Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको छलफल सकिएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा शनिबार दिउँसो 4 बजे सचिवालय बैठक बोलाउने सहमति भएको अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले जानकारी दिएका छन्। दुई अध्यक्षबीच आज भएको छलफलमा भोलि शनिबार दिउँसो 4 बजे सचिवालय बैठक बोलाउने सहमति भएको छ, स्रोतले जानकारी दिएको छ। राजदूत लगायतका राजनीतिक नियुक्ति प्रधानमन्त्री ओलीले एकलौटी रूपमा गरेको सचिवालय सदस्यहरूले नै उनको आलोचना गर्न थालेपछि बैठक बोलाइएको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले अमेरिकाका लागि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मीलाई राजदूतमा सिफारिस गरेको थियो। पार्टीमा सल्लाहै नगरी राजदूत सिफारिस गरेपछि नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डसहित सचिवालय र स्थायी समितिका सदस्य प्रधानमन्त्री ओलीप्रति असन्तुष्ट छन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले पार्टी स्थायी कमिटीले गरेको निर्णय विपरीत कार्य गरेकाले भोलिको सचिवालयमा राजीनामा माग्ने वा ओलीको विकल्प खोज्ने विषयमा छलफल हुने बताइएको छ।